हामीले अहिले नेपालले भोग्नु परेको कठिनाइका बारेमा पनि जानकारी गरायौँ। दैनिक उपभोग्य वस्तुहरू र इन्धनको आपूर्ति र पारवहनमा देखा परेको अवरोध र असहजताका कारणले गर्दा झन्डै 2 महिनादेखि नेपाली जनताले अत्यन्तै कष्टप्रद जीवन बिताउनु परेको, त्यसले मुलुकको समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको बारे विश्व समुदायलाई हामीले जानकारी गरायौँ र यस सम्बन्धमा केही अपवाद बाहेक यस बैठकमा सहभागी अधिकांश राष्ट्रले नेपालले भोग्नु परेको कठिनाइप्रति सद्भाव व्यक्त गरेको र चाँडोभन्दा चाँडो यो समस्याको समाधान भई मुलुकमा शान्ति स्थायित्व कायम हुने र समृद्धितर्फ नेपाल अगाडि बढ्न सक्ने सद्भाव व्यक्त गरेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। एउटा भूपरिवेष्टित राष्ट्रको नाताले अन्तर्राष्ट्रिय कानुन बमोजिम नेपालले पाउनुपर्ने अधिकारको सम्मान गर्दै मित्र राष्ट्र भारतले यी अवरोधहरू हटाउने र आपूर्ति व्यवस्थालाई सहज तुल्याउनेतर्फ आगामी दिनमा सकारात्मक ढङ्गबाट प्रस्तुत हुने मैले आशा र विश्वास पनि लिएको छु। आन्दोलनरत दलहरूले राख्नुभएको मागप्रति सरकार अत्यन्तै सकारात्मक भएको, कतिपय मागहरू पुरा गरिसकिएको, कतिपय मागहरू पुरा गर्ने प्रक्रियामा रहेको र कतिपय मागहरूका सम्बन्धमा आगामी दिनमा राजनैतिक सहमति कायम गरी संवैधानिक प्रक्रियाबाट समस्या समाधान गर्ने प्रतिबद्धता सरकारले व्यक्त गरिसकेको छ। अब आन्दोलनलाई लामो समयसम्म तन्काइराख्नुपर्ने आवश्यकता छैन। अविलम्ब फेरि वार्तामा आउनका निमित्त र वार्ताका माध्यमबाट समस्या समाधान खोज्नको निमित्त म आन्दोलनरत दलहरूलाई पनि आग्रह गर्न चाहन्छु। आजैदेखि आन्दोलन दलहरूसँग अनौपचारिक सम्पर्क र सम्बन्ध कायम राखी चाँडोभन्दा चाँडो वार्ता प्रारम्भ गरी समस्याको समाधान गर्ने प्रयास गर्ने कुरा पनि म पत्रकार साथीहरूलाई जानकारी गराउँछु। जुन सशक्त र प्रभावकारी ढङ्गबाट हामीले नेपालले अहिले भोग्नु परेको समस्या र त्यसका कारणहरू बारेमा जेनेभा बैठकमा प्रस्तुत गर्यौँ। अब त्यसबाट विश्व समुदायलाई स्पष्ट भइसकेको छ, यो कसले गरेको, किन गरेको, कसरी गरेको भन्ने कुरा।